काठमाडौँ उपमहानगरपालिकाकी उपमेयर सुनिता डंगोलले मेयर बालेन शाहको कार्यशैलीमाथि प्रश्न उठाएकी छिन्। काठमाडौँका नदी किनारमा दुवैतर्फ थप 20 मिटरको मापदण्ड कायम गर्ने सर्वोच्च अदालतको फैसलापछि महानगरले जारी गरेको सूचनालाई लिएर डंगोलले मेयर बालेन शाहमाथि प्रश्न उठाएकी हुन्। सर्वोच्चले हालै मात्र नदी किनारमा दुवैतर्फ थप 20-20 मिटरको मापदण्ड तोक्ने फैसला गरेको थियो। लगत्तै काठमाडौँ महानगरले सूचना निकालेर भवन निर्माण रोकेको छ। कार्यपालिकाको मङ्गलबार बसेको बैठकमा वडा नम्बर 23 का वडा अध्यक्ष मचाराजा महर्जनले सूचना निकाल्न हतार गरेको भन्दै मेयरमाथि प्रश्न गरेका थिए। उपमेयर डंगोलले पनि मेयरमाथि प्रश्न उठाइन्। अदालतको फैसला पालना गर्नु सबैको दायित्व भएको उनले बताइन्। तर अदालतको फैसला कसरी कार्यान्वयन गर्छौ भन्ने पनि महत्त्वपूर्ण हुने उनले बताइन्। महानगरले जारी गरेको सूचनामा प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भने लेखिएको भन्दै उनले भनिन्, यो सबैजनाको निर्णय हो कि होइन? जनता वडा र महानगरमा आउन थालिसकेको उनले बताइन्। ससाना विषयलाई बोर्डमा ल्याउने गरिएको भए पनि यति संवेदनशील विषयमा बोर्ड बैठक नराखिएको भन्दै उनले भनिन्, मेयर स्तरीय निर्णय भनेर सूचना जाने, हामी जनप्रतिनिधिले सूचनाबाट सुसूचित हुने राम्रो पद्धति राम्रो होइन। फैसलाले कतिलाई असर पर्छ त्यसलाई कम गर्न सकिन्छ कि सकिन्न भनेर छलफल गर्नुपर्ने उनले बताइन्। अदालतमा गरेको निर्णय सदैव जनताको हितमा हुन्छ भन्ने पनि छैन उनले भनिन्। त्यसकारण अर्को पुनरावलोकन जाने कानुन बाटो राखिएको छ। बरु पुनरावलोकनमा हामी जाने हो कि भनेर छलफल गर्नु पर्थ्यो होला। जनभावना विपरीत महानगर गएको भनेर बुझ्न थालेको छ, तर आफूहरूसँग छलफल नै नगरेकाले सूचनाको अनरसिप लिन नसकिएको उपमेयर डंगोलले बताइन्। उपमेयरको प्रश्न सुनेपछि मेयर बालेन शाहले केही जवाब दिएनन्। बैठक सकियो, धन्यवाद भन्दै हिँडे।